सुनैको बाला कम्पनी तोलाको, हातैमा लाउने सुनैको बाला कम्पनी तोलाको, जस्किएछु सपनीमै ए सानो ए सानो भन्दै सुन्यौ के बोलाको, सुन्यौ के बोलाको सानो, सुन्यौ के बोलाको, ए सानो ए सानो भन्दै सुन्यौ के बोलाको।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी यामकला राईजीसँग छौँ। उहाँ हर्क साम्पाङको डाइहार्ड फ्यान, उहाँ समर्थक, त्यति मात्रै नभएर उहाँ कलाकार अनि सामाजिक व्यक्तित्व। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्छौँ। भर्खरै मात्रैमा उहाँहरूले एउटा राष्ट्रभावले चाहिँ ओतप्रोत भएको एउटा सङ्गीत वा गीत निर्माण गर्नुभएको छ। त्यसमध्ये त्यसको गायिकामध्ये एक हुनुहुन्छ। उहाँलाई विशेष गरेर यिनै सेरोफेरोमा रहेर प्रश्न गर्नेछु। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यामकलाजी नमस्कार।
हजुर नमस्ते सर।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर सन्चै भन्नुपर्छ।
पछिल्लो समय तपाईँ श्रमदान हुँदै यतिखेर चाहिँ तपाईँ हर्क साम्पाङको पक्षमा, श्रमदानको पक्षमा, श्रमदाताको पक्षमा एउटा गीतै बनाएर तपाईँहरू बजारमा आउनुभएछ। खास यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न, कसले गाउनुभयो, कसले एरेन्ज गर्नुभयो, कसले चाहिँ यो गीतको लिरिक्सहरू बनाउनु भयो होइन, अलिकति बताइदिनुहोस् त, त्यसपछि हामी अन्य कुरा गर्दै जाउँला।
हजुर हुन्छ सर। यो गीत चाहिँ लेख्नु भएको छ रामप्रसाद राई। उहाँको टाइटल नेम चाहिँ गुरुङ छ। उहाँलाई चाहिँ गाउँमा गुरुङ भनेर चिन्नुहुन्छ अरे, सो त्यसैले उहाँको नाम रामप्रसाद राई गुरुङ। अनि यो गीत चाहिँ रहेको छ हौवा म्युजिक च्यानलमा। उहाँ रामप्रसाद राई दाजु हजुरकै हो च्यानल। अनि उहाँले नै ल बहिनी गाउनुपर्छ एउटा गीत, प्रचार प्रसारको लागि पनि साथ सहयोग हुन्छ गाउँ गाउँमा होइन। अब हरेक क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट कसरी हुन्छ, संस्कृति पार्टी चाहिँ एकदमै आफैमा एकदमै राम्रो उद्देश्य लिएर अगाडि बढेको अवस्थामा हामीले पनि साथ सहयोग गर्नुपर्छ भनेर भन्नुभएपछि हुन्छ नि दाइ भनेर हामीले चाहिँ उहाँकै शब्दमा, रामप्रसाद राई गुरुङ दाजुकै शब्दमा अनि सङ्गीतमा रहेको गीत हामीले चाहिँ रेकर्ड गराइसकेको छौँ अनि बजारमा आइ पनि सकेको छ।
कस्तो भइरहेछ त्यो गीत अहिले, कसरी मानिसहरूले कस्तो प्रतिक्रिया आइरहेको छ?
त्यो गीतमा चाहिँ एकदमै शब्दहरू कस्तो छ भने अहिले हर्क साम्पाङ ज्यूको यो नयाँ पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ जातीय पार्टी भनेर तुलना गरिरहनु भएको छ जो कोहीले होइन, कोही कोही व्यक्तिहरूले। त्यस्तो व्यक्तिहरूलाई यो त्यस्तो होइन है, हामी सबैजना चाहिँ सबै हामी नेपालमा रहेको जात जाति सबै एउटै मालामा उनिनुपर्छ भन्ने किसिमको शब्द, एउटै मालामा चाहिँ उनिएर जानुपर्छ, मिलेर जानुपर्छ। जय जय माटो। अनि हामीलाई माटोलाई माया गऱ्यौँ भने अवश्य पनि माटोले हामी बाँचिरहेको छौँ होइन। माटोबाट हामीले हाम्रो प्राण अहिले जीवित छ नि, जुन माटोकै कारण हो। अनि त्यसरी चाहिँ उहाँले चाहिँ एकदम त्यो शब्दमा एकचोटि सुनिदिनु होला भन्न चाहन्छु। शब्द शब्दमा हामी सबै नेपाली एक हौँ, हामीले मिलेर चाहिँ अगाडि जानुपर्छ, एकले अर्कालाई माया गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ भन्ने शब्दहरू चाहिँ त्यो गीतमा समेटिएको छ दाजु।
जसरी तपाईँले गीतको बखान गर्दै गर्दाखेरि कसले गाउनु भएको छ, गायक तपाईँका सहकर्मीहरू सम्झिनु भयो?
हजुर।
सामूहिक हो कि सिङ्गल हो यो?
सामूहिक हो।
कसले गाउनुभयो गायक, तपाईँका सहकर्मीहरूको अलिकति नाम बताइदिनुहोस् त।
यो गीतलाई चाहिँ हामीले रामप्रसाद राई गुरुङ दाजुको चाहिँ शब्द सङ्गीत भइहाल्यो होइन, लय हाल्नुभएको शब्द उहाँको भएपछि हामीले भोकल दिनुभएको छ मनोज सान्चोङ राई, सुरेश पायल राई, बिनुसा राई, नारायण राई अनि बिना लावती, राजु राई, साथै म आफै स्वयं यामकला राई अनि साजन बान्तावा एन्ड तपस्या राई।
ए, भनेपछि 6-7 जना साथीहरू मिलेर गाउनु भएको छ।
हजुर हजुर हजुर,
यो गीत मैले पनि अघि सुने, मजाको बनेको छ। यो गीतको बारेमा हामी तपाईँलाई यो गीतको केही अंशहरू चाहिँ भिडियोको अगाडिपट्टि र पछाडिपट्टि पनि हामीले राखिदिनेछौँ। यो भिडियोलाई हामीले यदि
हस्, धन्यवाद। हजुर,
तपाईँहरूलाई यो गीत, तपाईँहरूको भिडियो र तपाईँहरूको गीत चाहिँ सफल होस्, हामी तपाईँलाई शुभकामना दिन्छौँ।
Thank you.
Okay, यो कलाकारितामा जमिरहेको, प्रयास गरिरहेको, काम गरिरहेको मान्छे एकैचोटि तपाईँ राजनीति वा श्रमदान, हर्क साम्पाङको पछि चाहिँ किन लाग्नुभयो?
मैले चाहिँ भन्नुपर्दाखेरि जुन आफ्नै तवरले म हिँडिरहेको थिएँ होइन, अनि जाँदा जाँदै यो भदौमा 22-23मा चाहिँ 23-24, हजुर 23-24 भदौमा चाहिँ आन्दोलन भयो।
23-24 गते।
अनि त्यतिखेरदेखि चाहिँ मलाई कस्तो यस्तो लाग्यो कि जुन त्यो अवस्था, त्यो माहौल चाहिँ हामीले सोचेकै थिएनौँ, यति दर्दनाकपूर्ण भयो कि जुन त्यो द्वन्द्वले गर्दाखेरि हामी सबैजनाले नै अब चाहिँ एकजुट हुनुपर्छ है। त्यहाँ जुन प्राण त्याग गर्नुहुने जो जति जेन्जीहरू हुनुहुन्छ त्यो आफ्नै भाइ बहिनी, आफ्नै छोराछोरी जस्तो लाग्यो मलाई। अनि त्यो हुँदाखेरि हर्क साम्पाङज्यूले चाहिँ फेरि जेन्जी आन्दोलनमा एकदमै साथ दिनुभयो, बाहिरै उत्रेर आफ्नो ज्यानको प्रवाह नगरिकन बाहिर उत्रेर चाहिँ साथ दिनुभयो। अनि यति धेरै म प्रभावित भएँ कि ओहो, नेता भनेको यस्तो हुनुपर्छ, जनताको अगुवाई बनेर अगाडि लिडर बनेर अगाडि आउनुभयो। उहाँमा केही स्वार्थ थियो त त्यतिखेर होइन? त्यतिखेर म देश बिचल्ली एकदमै हार गुहार मागिरहेको अवस्था थियो नि त। त्यतिखेर चाहिँ उहाँ निस्केर पुरा रोडमा फिल्डमा उत्रेर अभिभावक बनेर हिँड्नुभयो। त्यो बेलादेखि होइन हामीले यस्तो नेतालाई चाहिँ हामीले होइन, जुन उहाँले पनि भनिरहनु भएको छ छुन सक्ने सरकार होइन, भेट्न सक्ने सरकार, उहाँको कति दर्दनाक भिडियोहरूबाट पनि म धेरै प्रभावित भएँ कि उहाँले चाहिँ धरान सुनसरीबाट आफ्नो आफ्नो होइन पीडा समस्या लिएर बोकेर आउनुभयो जुन ठाउँमा। तर उहाँले त्यतिखेर चाहिँ प्रत्यक्ष म सहजै तरिकाले जुन निकायमा उहाँले पुग्नु पाउनु भएन कि कति धक्कलिएर बाहिर निकालेको भिडियोहरू छ है। अनि
यतिखेर ती भिडियोहरू भाइरल पनि भइरहेका छन्, होइन?
हो, अनि उहाँले एमसिसीको विरुद्धमा पनि उहाँलाई एक्लै बिचरा एउटा झन्डा बोकेर नो एमसिसी भनेर बिचरा आन्दोलन गरिरहनु भएको त्यो अवस्था देख्दा चाहिँ साँच्ची नै नेपाललाई माया गर्नुहुने नेता चाहिँ उहाँ हो। उहाँ जस्तो नेताले देश र जनताको हितको लागि चाहिँ सोचेर होइन त्यसरी आफ्नो ज्यान प्रवाह नगरी होइन मेरो आफ्नो ज्यानको लागि, आफ्नो ज्यान त जसले पनि पालेको हुन्छ नि।
पक्कै पनि, पक्कै पनि एउटा आकाशमा उडिने कागले पनि आफ्नो ज्यान त पालेकै छ।
हजुर, हो हो, हजुर हजुर, पालेकै छ आफ्नो ज्यानको लागि। उहाँलाई फेरि केही आवश्यक पनि त्यस्तो छैन है, उहाँ धनी व्यक्ति पनि, उहाँको फ्यामिली सबै युके। अनि त्यस्तो व्यक्तिले जनताको लागि म केही गर्छु भनेर त्यसरी हिँड्नु हुँदाखेरि चाहिँ होइन हामीले साथ दिनुपर्छ होइन। अब कलाकार भनेको यस्तो हो, कसैको साझा अनि कसैको पेवा हुँदैन होइन, कसैको साझा भन्नु मतलब त्यो मैले अलिकति बोल्नमा मिस्टेक गरेँ, पेवा हुन्न। हामीले सबैको साझा हो कलाकार भनेको, राम्रो गर्ने मान्छेलाई हामीले खुलेर राम्रो भन्नु सक्नुपर्छ भन्ने किसिमले चाहिँ म संस्कृति पार्टीलाई, हर्क साम्पाङज्यूको विचारधारालाई मैले चाहिँ आत्मसात गरेको।
सबैको साझा हो कलाकार, राम्रो गर्ने मान्छे वा नराम्रो गर्ने मान्छे।
हजुर सर।
हर्क साम्पाङ राई भएको कारणले त होइन नि?
होइन होइन, राई भएको कारणले होइन। यदि राई भएको कारणले हो भने बालेन शाहलाई हामीले सपोर्ट गरेको, भोट पनि हालेको हो है। घन्टी रवि लामिछानेज्यूलाई हामीले कति सपोर्ट गरेको, हाम्रो छरछिमेकमा पनि थाहा छ।
हो हो।
उहाँको मैले कति गुणगान गाउँथेँ, उहाँ बोल्नमा यति ट्यालेन्ट, साँच्ची नै अब चाहिँ हाम्रो देशलाई केही गर्नुहुन्छ होला होइन, फरक पार्छ होला, विकास हुन्छ होला भन्ने लागेको थियो, धेरै आशा लागेको थियो।
फरक पार्छ होला।
तर अहिले अब त्यस्तै हो, सोचे जस्तो भएन होइन। अब हामीले सबैले बुझ्नुपर्छ। मैले चाहिँ के भन्न चाहन्छु भने देश परदेशमा रहनुभएको जो जति हामी जस्तो युवाहरू हुनुहुन्छ, प्रत्येक गाउँघरमा आमा बाबाको हातमा मोबाइल अहिले अनि इन्टरनेटको माध्यम छैन। अनि प्रचार प्रसारमा जाँदा जाँदै थोरै पनि कुरा जोड्न चाहेँ हजुर। जाँदा जाँदै एकजना व्यक्ति लगभग खोटाङतिरैको हुनुहुन्छ उहाँले के भन्नुभयो भने हर्क साम्पाङले त राम्रो काम पो गर्नुभएको छ अरे हौ, मसँग त अब मोबाइल पनि छैन, टिभी पनि छैन, मलाई थाहा छैन, तर राम्रो काम गर्नुभएको छ अरे, जनतालाई माया गर्नुहुन्छ अरे, त्यस्तो नेतालाई चाहिँ भोट दिनुपर्छ। त्यो भोट भयो भने हाम्रो गाउँ गाउँमा बाटो बनाइदिए पुग्छ। बिरामी भएको बेला हामी सदरमुकाम जिल्लासम्म जाने बाटो ठाउँ अवस्था छैन बर्खाको समयमा भनेर उहाँले भन्नुभएको छ। त्यो भिडियो पनि भाइरलै छ अहिले। अनि त्यो हिसाबले गर्दा चाहिँ जसले भ्रष्टाचारलाई चाहिँ रोक्छु भनेर हिँड्नु भएको छ र आजसम्म कुनै दाग पनि लागेको छैन है, उहाँलाई चाहिँ हामीले चिनेर हाम्रो परदेशी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो घरमा परिवारमा चाहिँ मम्मी बाबा हाम्रो भोट चिन्ह है, माटो अन्जुलीमा रहेको माटो है भनेर यसरी चिनाइदिनु होला भनेर पनि भन्न चाहन्छु यही मिडिया मार्फत।
जसरी अहिले हर्क साम्पाङको पक्षमा तपाईँहरू लागिरहनु भएको छ, गीत गाइरहनु भएको छ, तपाईँहरूको कलाकारिता धरापमा पर्दैन? तपाईँलाई मानिसहरूले पछिबाट ए यो मान्छे पनि हर्क साम्पाङको झोले पो रहेछ भनेर भन्दैनन्, भन्छन् भन्ने डर लाग्दैन?
मलाई त्यो डर छैन सर, किनभने कलाकार भनेको यस्तो हो कि होइन, सबै हामी देशको गहना हो यसरी सोचिदिनुहोस् होइन। देशभित्र हामी पनि एक नागरिक हो नि त। हामीले चाहिँ राम्रो काम गर्ने मान्छेलाई छान्नु पाउन हाम्रो अधिकारको कुरा हो। अनि हामीले त्यो त्यसरी बुझ्नु होला भनेर बुझाउन चाहन्छु म।
तपाईँ कलाकार होइन, अहिलेसम्म तपाईँले कतिवटा गीतहरू गाउनुभयो? तपाईँको आफ्नो गीतहरू, यो त हामीले देशभक्त वा राष्ट्रवादी नेता हर्क साम्पाङको पक्षमा गाएको गीतको चर्चा गऱ्यौँ, त्यो बाहेक अन्य तपाईँका के गीतहरू छन् जो चाहिँ तपाईँले हाम्रा आम दर्शकलाई बताउनुपर्छ?
हजुर सर, धन्यवाद। मेरो चाहिँ मेरो आफ्नै यामकला राई युट्युब च्यानलमा छ, जुन गीतलाई चाहिँ मैले आदरणीय सिङ्गर राजेश पाल राई दाजुसँग ड्युट सङ गाएको छु। त्यसमा शब्द चाहिँ मेरो आफ्नै श्रीमानको रहेको छ, कारण किनकि उहाँ परदेशमा बस्नुभएको धेरै वर्ष भयो। परदेशीको पीडाहरू उहाँले जे जति भोग्नु भएको छ, मैले पनि गाउँ बेसीमा बसेर भर्खरै मात्रै म यहाँ काठमाडौँ आएँ होइन, 2-4 वर्ष भयो। गाउँ बेसीमा मैले पनि एक्लै श्रीमान नहुँदा बालबच्चासँग बिताएको त्यो पलहरू निकै नै गाह्रो हुन्छ। त्यस्तो शब्दहरू समेटिएर चाहिँ बनाएको जुन गीत छ, त्यो गीतमा चाहिँ सङ्गीत चाहिँ भरिदिनु भएको छ डिआर अटो सरले।
हजुर, हजुर।
हजुर, अनि त्यो मेरो आफ्नै यामकला राई युट्युब च्यानलमा छ। अनि अरू गीत बनाउने हामी जे होस् एउटा गीत रेडी चाहिँ हुँदैछ, तर रेकर्डिङ चाहिँ भइसकेको छैन होइन, बाजागाजा भर्ने क्रम जारी छ। अनि एउटा चाहिँ सङ अग्नि राई युट्युब च्यानलमा पनि छ।
ओके, त्यो तपाईँको यामकला राईको युट्युब च्यानलमा भएको एक टुक्रा गाउन मिल्छ?
हजुर।
कपिराइट नलाग्ने गरी?
हजुर मिल्छ, यामकला राई मेरो, हजुर मेरो च्यानलमा भएको।
हजुर हजुर, एक टुक्रा, एक टुक्रा।
हजुर मिल्छ। जुन हुन्छ एक टुक्रा गाउँदाखेरि म गीतको सुरुकै टुक्रा सुनाउन चाहन्छु, जुन म राजेश पाल राई दाजुले स्वर दिनुभएको छ।
Okay, please please.
हातैमा लाउने सुनैको बाला कम्पनी तोलाको, हातैमा लाउने सुनैको बाला कम्पनी तोलाको, जस्किएछु सपनीमै ए सानो ए सानो भन्दै सुन्यौ के बोलाको, सुन्यौ के बोलाको सानो, सुन्यौ के बोलाको, ए सानो ए सानो भन्दै सुन्यौ के बोलाको। हजुर
वाह, लास्ट एकदम एकदमै राम्रो, एकदमै मन छुने गीत। जसरी तपाईँहरू यतिखेर कलाकारिता सँगसँगै राजनीतिका कुराहरू हामीले गर्दै गर्दाखेरि हुन त अहिले प्रत्येक वा विशेष गरेर के के पार्टीहरूमा त कलाकारहरू वा पत्रकारहरूको ठुलो जम्बोटोली नै राजनीतिमा आइरहेको छ।
हजुर
यसलाई अब अन्यथा पनि नलिउँ, तर तपाईँहरू जस्ता सर्जकहरू जसले चाहिँ आफ्नो सृजनामा तपाईँहरू कसरी खारिने होला, कसरी परिपक्व बन्दै जाने होला, कसरी अब्बल बनेर अब्बल सिर्जनाहरू चाहिँ समाजलाई दिने होला भन्ने चिन्ता हुनुपर्ने हो।
हजुर।
तर तपाईँहरू सबै मान्छे चाहिँ यतिखेर राजनीतिमा होमिएको देखिन्छ क्या।
अहिले यस विषयमा भन्नुपर्दा चाहिँ आवश्यक पनि हो अनि हाम्रो कर्तव्य पनि हो भनेर म बुझाउन चाहन्छु मेरो एजको भाइ बहिनीहरूलाई होइन। मभन्दा माथिको अब राजनीतिज्ञ क्षेत्रमा धेरै अब्बल व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले त सबै कुरा बुझिसक्नु भएको छ। र यो माहौल कस्तो पनि छ भने सर, बुझेर पनि मेरो बाउको पार्टी, बाजेको पार्टी होइन, मेरो आफन्तको पार्टी, उहाँलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, मैले छोड्नु हुँदैन है भनेर पनि कति त अल्झिरहनु भएको छ। कसैले चाहिँ जानेर पनि बुझ पचाइरहनु भएको छ के, जानी जानी पनि बुझ पचाइरहनु भएको त्यस्तो अवस्था छ। तर हामी जस्तो कतिजना मेरो साथीभाइलाई पनि सोध्छु मैले, हजुरले यसपालि कसलाई भोट दिने विचार गर्नुभएको छ भनेर क्वेसन गर्दाखेरि उहाँले भन्नुहुन्छ, ए म त नदिने, म पहिले पनि दिएकै हो, खै के गरेर जुनै के अरे जोगी आए पनि कानै चिरेको, त्यस्तो शब्दहरू पनि मैले पाएँ। तर होइन, अब पहिले त्यस्तो भए पनि अब हामीले नै सुधारेर हामीले नै समेटेर मिलाएर पनि लान सकिन्छ। किनकि हाम्रो पनि हामी नागरिक भइकन हामीलाई विकास चाहिन्छ भने हामीले त्यस्तो व्यक्तिलाई पनि चुन्न सक्नु पर्यो नि त, हाम्रो पनि कर्तव्य हो नि भनेर चाहिँ सम्झाउने गरेको छु। र यो मिडिया मार्फत पनि म भन्न चाहन्छु, हजुरहरूले पनि आफू जो जसले भोट कार्ड बनाइसक्नुभयो होइन, मतदान कार्ड बनाइसक्नुभयो, यदि बनाउनु भएको छैन भने पनि जसले बनाउनु भएको छ सही मान्छेलाई हाम्रो जुन हाम्रो गाउँमा, टोल टोलमा, छिमेकमा, जिल्लामा हामीले विकास चाहन्छौँ नि, त्यो विकास चाहिँ को मान्छेले गर्न सक्छ त? को मान्छेले आजसम्म भ्रष्टाचार गरेको छैन त? को मान्छेले देशको लागि ज्यान दिएर अगाडि बढिरहेको छ? एकदमै बुझेर आफ्नो होइन इच्छा विचारले चाहिँ भोट मतदान गरिदिनु होला भनेर भन्न चाहन्छु।
हर्क साम्पाङले कतिवटा राम्रो काम गरे, नराम्रो काम गरे, त्यो भोलि समयले समीक्षा गर्ला वा मानिसहरूले आँखाले पनि देखाएको छ। तर हर्क साम्पाङलाई मानिसहरूले किन विरोध गरेको होला है? के लाग्छ तपाईँलाई, एउटा सर्जक, एउटा गायिका होइन, यो नेपालको, यो देशको एउटा सचेत नागरिक, किन उहाँलाई गाली गरेको होला, किन विरोध गरेको होला?
हजुर,
के हर्क साम्पाङ नराम्रै छन् कि, हर्क साम्पाङले गलतै पो गरेको छन् कि होइन, किन गाली गरेको होला है?
यस विषयमा चाहिँ मेरो आफ्नो बुझाइ हुन्छ होइन। मेरो बुझाइमा चाहिँ के लाग्छ भने कति त हर्क साम्पाङज्यूलाई यसो भनिरहनु भएको छ कि उहाँहरूको हामीले चुनावी प्रसार प्रसारमा जाँदा पनि सम्झाइदिनुहोस्, उहाँले राम्ररी बोल्नु पर्यो, उहाँको बोली भएन, काम राम्रो छ भन्नुभएको छ। अनि हजुर हजुर हजुरहरूलाई धन्यवाद, काम राम्रो छ भनेर बुझिदिनु भएको छ, त्यतिमै हामी काफी छौँ। कुनै कुनै समयमा मान्छेको अब होइन हिँड्ने क्रममा कहिले कहिले अब हुन्छ नि, एउटै रफ्तारमा हामी कहिले पनि जान सकिँदैन, कहिले उकालो, कहिले ओह्रालो, कहिले तनाव, कहिले उतार चढाव यस्तो भइरहन्छ। त्यो बेलामा उहाँहरूलाई त्यो माहौल पनि कसैले चाहिँ अब प्रश्न गर्ने क्रममा पनि होइन, कसैले अब जोसुकै पनि अगाडि जानुहुने व्यक्तिको अलिकति विरोध नभए उहाँ अगाडि पनि बढ्न सक्नुहुन्न। विरोध गर्ने क्रममा चाहिँ एक्कासी विरोध गर्नु हुँदाखेरि चाहिँ अनि एक्कासी होइन तिमी यस्तो उस्तो भनेर भन्नु हुँदाखेरि उहाँको होला मन एक्कासी आवेशमा आउँदा उहाँले त्यस्तो शब्दहरू पनि नराम्रो त बोल्नु भएको छैन नै। अनि अलिकति अब
होइन, उहाँले लेखेको स्ट्याटस,
शैलीपूर्ण ढङ्गले अनि होइन अलिक नम्रता पूर्वक ढङ्गले चाहिँ बोल्नु नसक्नु भएको होला, त्यो त्यही समयअनुसार बोल्नु भएको हो। तर उहाँ राम्रो मान्छे हो भनेर म चाहिँ भन्न चाहन्छु।
होइन, उहाँले बोलेको नराम्रो स्टेटसले लेखेको नराम्रो स्टेटस भनिएको वा बोलेको नराम्रो भनिएको कुरा के नै त्यस्तो छ र तपाईँलाई के लाग्छ त्यस्तो नराम्रो?
त्यस्तो छैन, किनकि मान्छेलाई मलाई चाहिँ राम्रो लागेन त्यो उहाँले लेख्नुभएको स्ट्याटसहरू, जुन उहाँले लेख्नुभएको अनुसार चाहिँ हामीले ए यो ठाउँमा यस्तो पो हुँदो रहेछ है, यो ठाउँमा यस्तो पो भइरहेको रहेछ है भनेर हामीले चाहिँ समाचारको रूपमा चाहिँ लिएको छु। मैले त्यस्तो नराम्रो रूपमा चाहिँ मैले लिएको छैन।
हजुर। हर्क साम्पाङ को कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङ सँगसँगै उदाएका अर्का नेता छन् बालेन्द्र शाह, जसलाई चाहिँ फेसबुकमा एउटा पार्टीले प्रधानमन्त्री पनि बनाइसक्यो फेसबुकमा है। अब रियालिटीमा त उहाँले चुनाव जित्नु चाहिँ हुन्छ कि जित्नुहुन्न त्यो नै शङ्का छ। यदि उहाँले चुनाव जित्नु भयो भने त असलै हुने थियो होइन, के होला त ल भन्नुहोस् त।
हजुर, उहाँको विषयमा चाहिँ बोल्नुपर्दा मैले अलिकति मन दुखेको भनेको होइन, अब आफ्नो आफ्नो विचारधारा राख्न पाइन्छ। मेरो विचारमा चाहिँ त्यही हो, जेनजी आन्दोलनमा बालेन बालेन भनेर कति धेरै कतिखेर बालेनको स्ट्याटस आउला भनेर कुर्ने, बिचरा कतिखेर हाम्रो अभिभावक बनेर बाहिर आउनुहुन्छ भन्ने जेनजीहरूको त्यो बिलौना होइन, त्यो
जुन भदौ 23 र 24 गते गत्यो होइन, त्यसपछिको घटनाक्रममा
चित्कार त्यतिखेर साथ दिनु भएन के उहाँले, त्यतिखेर साथ दिनु पर्थ्यो के हर्क साम्पाङ।
त्यतिखेर आइदिनु पर्छ। सायद तपाईँहरूले पनि अपेक्षा गर्नुभएको थियो होला होइन, बालेन शाह उभिदिएदेखि, हर्क साम्पाङ उभिदिएदेखि, हर्क साम्पाङ त उभिएकै हो, तर हर्क साम्पाङलाई फेरि पनि जेनजी भनिएका वा अरू कसैले हर्क साम्पाङलाई अस्वीकार गरे, जसले चाहिँ त्यो हर्क साम्पाङलाई अस्वीकार गर्ने शक्तिलाई नै अहिले नेपाली नागरिकले चाहिँ विदेशी शक्ति भनेर चाहिँ भनिरहेको अवस्था पनि हो होइन।
हजुर हजुर, अपेक्षा हजुर, एकदमै एकदमै हजुर हजुर हो हजुर, उभिनु भएको हजुर हजुर हजुर।
अनि बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
बालेन शाह मलाई पहिले ठिकै लाग्थ्यो, सरसफाइ अभियान काठमाडौँमा राम्रै काम पनि गरिरहनु भएको हो होइन, र अझै पनि उहाँले धेरै कामहरू गर्नु बाँकी नै थियो। अनि अलिकति मन दुखेको कुरा किनकि होइन त्यो दुखी गरिबहरू जुन धनी पूर्जा भएर पनि छैन भनेर सुकुम्बासी बनेर, नक्कली सुकुम्बासी बनेर बस्नुहुनेहरूलाई उहाँहरूले हामीले चाहिँ गरेको हो भन्ने अहिले बोलिरहनु भएको छ। मलाई चाहिँ के लाग्छ भने सत्य तथ्य खोजेर त्यस्तो व्यक्तिहरूलाई मात्रै कारवाही गरेको भए राम्रो हुन्थ्यो। कति त सकली सुकुम्बासीहरू हुनुहुन्थ्यो गाडामा जे होस् होइन आफ्नो जीविका पार्जन गरिरहनु भएको, त्यो बिचरा बदाम बेचेर एकजना छोरी मान्छे बिचरा त्यो गाडीमा झुन्डिएर रुनुभएको, त्यो देख्दा चाहिँ यति साह्रो चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो, किनकि उहाँहरूलाई व्यवस्थित कि गरिदिनु भएको भए हुन्थ्यो भन्ने चाहिँ मनमा लागेको।
ठेलामा होइन, डालोमा बदाम बेचिरहेकाहरू, एक जो मजा बेचेर चाहिँ
त्यही भएर उहाँलाई चाहिँ मलाई अहिले अलिक मनबाट रुचाउँदिनँ।
मनबाट रुचाउनुहुन्न।
हजुर
हर्क साम्पाङले चाहिँ फेरि सुकुम्बासीको पक्षमा, अव्यवस्थित बसोबासीको पक्षमा, धराने जनताको पक्षमा राम्रो काम गर्नुभयो।
हजुर हजुर।
तर त्यो राम्रो काम गरेको पनि फेरि धरानकै केही नेपाली राजनीतिक दलका नेताहरूले, कार्यकर्ताहरूले त फेरि पनि स्टन्ट भन्छन्, के भनेका होलान् त्यो?
त्यो चाहिँ यस्तो हो, अब राजनीतिक भनेको नै विषय यस्तो हुँदो रहेछ कि जुन विषय पनि म हुन चाहिँ विज्ञ छुइनँ होइन राजनीतिक क्षेत्रमा, तर पनि अगाडि सँगसँगै जाँदाखेरि त्यो उहाँहरूलाई चाहिँ हर्क साम्पाङले पो अगाडि बढेर अब केही गर्ला, हामीलाई पछाडि पार्ला कि भन्ने त्रास र डरले चाहिँ उहाँलाई एकदम पछाडि नै धकेल्न खोजिरहेको अवस्था हो। यो चाहिँ म ठोकेरै भन्न सक्छु होइन, मलाई या गाली गर्नुहोस् होइन, तर हामीले मानवताको आधारले के भन्नुपर्छ भने हाम्रो भावी सन्ततिको लागि होइन, यतिन्जेलसम्म होइन हाम्रो नेपाललाई यति कङ्गाल बनाएको रहेछ कि यो पुरानो नेताहरूले अहिलेको अब प्रष्ट अहिलेको जुन जुन हाम्रो देशलाई बचाउँछु भनेर अगाडि बढिरहनु भएको नेताको मुखारबिन्दुबाट चाहिँ हामीले थाहा भयो नि त, थाहा भयो ओहो हामीले त यस्तो नेताहरूलाई पो अगाडि बढाइरहेको रहेछौँ, अब चाहिँ नयाँ एकदमै राम्रो सोच विचार लिएर अगाडि बढ्नुभएको जुन उहाँको सोचमा उहाँको अहिलेसम्मको कार्यकालमा कुनै पनि लिखित रूपमा उहाँहरूको के अरे सत्य तथ्य रूपमा चाहिँ उहाँको केही गल्ती कमजोरी नभेटिएको नेतालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र उहाँहरूलाई पनि जति पुरानो दल जो जो हुनुहुन्छ आफ्नो आफ्नो होला दलको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो एजेन्डा हुन्छ, उहाँहरूको राम्रो विचार हुन्छ, तर त्यहाँभित्र रहनुभएको जुन व्यक्तिको नराम्रो विचारले चाहिँ होइन भ्रष्टाचार गर्नु भएर चाहिँ अहिले यो अवस्था भएको हो। र हर्क साम्पाङलाई चाहिँ हामीलाई जित्ला कि हामीलाई ओगट्ला कि भन्ने हिसाबले विरोध गर्नुभएको
त्यसरी विरोध गरेको भन्ने तपाईँको बुझाइ। धरान पुग्नुभयो तपाईँ?
हजुर। पुगेको छु म, श्रमदान गरेको छु,
श्रमदान गर्नुभयो? कस्तो लाग्यो त्यो धरान मेरो हर्क साम्पाङ सँगसँगै रहेर, पूर्व हुनुहुन्छ अहिले त, हर्क साम्पाङ सँगसँगै श्रमदान गर्दाखेरि चाहिँ कस्तो महसुस भयो?
हजुर। एकदमै रमाइलो अनि के अरे जोस जागर आउने कि होइन, हामी जस्तो त अब होइन हाम्रो श्रीमानहरू त विदेशमा हुनुहुन्छ नि त, उहाँहरू त दुःख गरिरहनु भएको छ नि त। हप्तामा एक दिन त हामीले देशलाई पो समय दिनुपर्ने रहेछ, सबै मिल्दाखेरि यस्तो पार्क संस्कृति पार्कमा नि सर भन्नुहुन्छ भने मेरो चाहिँ काइली भाउजूको मम्मी चाहिँ त्यहाँ बुढी हुनुहुन्छ, घुमाउनु लानुभयो। अनि त्यहाँ जाँदाखेरि के भयो भने मैले भिडियो देखेको, म उहाँ सँगसँगै गइनँ, त्यहाँभित्र चाहिँ एकदमै राम्रो छ के, मनै हराबर।
अँ, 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 अँ,
सुरुमा पस्दा चाहिँ ला यो खोलाभित्र के होला र जस्तो छ होइन, सुरुमा पस्दा चाहिँ त्यस्तो छ। तर त्यहाँभित्र एउटा टिकट काट्ने छ, टिकट पनि कति सस्तो, 30 रुपियाँमा पसेको हामी है, 30 रुपियाँको टिकट काटेर भित्र पस्यौँ। अनि त्यहाँदेखि त त्यहीँ बच्चा खेल्ने, त्यहीँ पुल, त्यहीँ के अरे तिन चुला हाम्रो पुर्खाहरूको। अब तिन चुला भनेपछि पुर्खाहरूभन्दा हाम्रो राईहरूको मात्रै तिन चुला हुँदैन है, सबैले तिन चुलामै पकाउने हो नि त। अहिले पो ग्यास आयो, हरेकका प्रविधि आयो। अनि त्यहीँ बाजेहरूले हाम्रो जे जे कर्म गर्नुहुन्थ्यो नि हामीलाई लालन पोषणको लागि, ढाकर टेकुवा खकान बोकेको त्यो सबै देख्नु भएपछि धुरु धुरु रुनु भयो। भिडियोमा देखेको मैले, मेरो आफ्नै काइली भाउजूको आमालाई चाहिँ, मेरो सासु आमा, उहाँ चाहिँ रुनुभयो। किन रुनुभयो भने के अरे उहाँको पहिलेको त्यो हामी सबैजनाको अवस्था एकदमै झन् नाजुक थियो नि पहिले। अनि ढाकरबाट सामान लानुपर्ने, गाडीहरू नहुने, त्यो भारी बोक्नुपर्ने नुन।
एक हप्तासम्म भारी बोक्नु पर्थ्यो नुन, वर्षको एक वर्षभरि खाने नुन चाहिँ 2 पाथी 3 पाथी बोकेर हिँड्नुपर्ने स्थिति होइन त?
अनि त्यो हजुर त्यो पार्कमा जाँदा नि सर मेरो हस्बेन्डले पनि के भन्नुभयो भने मैले नुन बोकेको याद आयो बुढी भन्नुभयो मलाई।
हजुर।
अनि तपाईँले पनि बोक्नुभयो र भने, मैले बोकेको नि 3 दिन लाएर गाईघाटबाट लगेको यस्तै ढाकर, कति खुसी भएर त्यतिखेरको समय, त्यतिखेरको साह्रै दुःखदायी अवस्था।
वाह है। अँ, अँ, अँ,
अहिले चाहिँ गाडीले जे होस् सामानहरू ठाउँ ठाउँमा पुगेको छ।
अँ,
अझै पनि गाउँ गाउँमा चाहिँ मेरो विचारमा चाहिँ के होस् भनेपछि श्रम संस्कृति पार्टीले भनेको एकदम किसानहरूको लागि होइन, दिन दुखीहरूको लागि चाहिँ एकदम प्राथमिकता दिनुभएको छ।
अँ, हजुर
गाउँघरमा अहिले देश विदेशमा चाहिँ परदेशिनुको कारण भनेकै गाउँघरमा रोजगार नभएर हामीले आफ्नो खुट्टामा आफै उभिन नसकेर हो नि।
हो नि। यतिखेर तपाईँको श्रीमान कुन ठाउँमा हुनुहुन्छ?
मेरो श्रीमान कोरियामा हुनुहुन्छ।
कोरियामा हुनुहुन्छ। कति वर्ष भयो उहाँ जानुभएको?
हजुर, उहाँ जानुभएको पनि धेरै वर्ष भयो, 11 वर्ष भइसक्यो।
11 वर्ष भयो। 11 वर्षदेखि अलग भएर बस्नु भएको छ।
हजुर हजुर,
तपाईँहरूको जवानी त त्यसरी नै बितिरहेछ नि त होइन?
त्यसरी नै बित्यो सर।
कस्तो दुःखद होइन?
त्यही भएर नै उहाँले र मैले नै सल्लाह गरेर हामी यस्तो गीत गाउन पछि याद होस् होइन भनेर चाहिँ हामीले सल्लाहले उहाँले लेख्नुभयो। अनि मैले दाइलाई रिक्वेस्ट गरेर राजेश पाल दाइसँग गाउन अवसर पाएँ, धेरै खुसी छु।
तपाईँको हजुरको श्रीमानको नाम बताइदिनुहोस् त यहाँ।
बालजित राई।
ए बालजित राईजी, ल बालजितजी, तपाईँको योगदान नेपालको लागि अतुलनीय छ।
हजुर
तपाईँलाई हाम्रो तर्फबाट पनि धेरै शुभकामना छ। तपाईँको परिवारको लागि, तपाईँको लालाबालाको खुसी टाल्नलाई, तपाईँको चुइने छाना टाल्नलाई तपाईँले जवानी बेचिरहनु भएको छ। यो देशले, समयले त्यो कुरालाई एक दिन पक्कै पनि महसुस गर्ला। समयले तपाईँलाई विशेष गरेर त्यो तपाईँले गरिरहेको योगदानको चाहिँ मूल्याङ्कन गर्ला। हामी तपाईँलाई शुभकामना दिन्छौँ, स्वस्थ रहनुहोला। अब म तपाईँलाई अलिकति फरक प्रश्न गरौँ,
हजुर।
तपाईँको लागि जीवन के हो?
मेरो विचारमा आफ्नो बुझाइ हुन्छ होइन सर। मेरो विचारमा चाहिँ जीवन चाहिँ एउटा यात्रै रहेछ, जुन जीवन जिउने क्रममा नसोचेको दिनहरू पनि आइपर्छ। कति त त्यो समस्यामा म पर्दिनँ है भन्दा पनि पर्नै पर्ने अवस्था, कति त अब हामीले दुःख भनेको कसैलाई पनि राम्रो लाग्दैन, तर त्यो दुःख पनि हामीले भोग्नै पर्ने अवस्था पनि आइपर्दो रहेछ। अनि जीवन चाहिँ मलाई यस्तो लाग्छ कि भन्ने जुन भनाइ छ, जीवन एउटा यात्रा हो, मैले पनि त्यही शब्दलाई नै एकदमै समर्थन गर्न चाहन्छु।
तपाईँले 11 वर्ष भयो तपाईँको श्रीमानसँग अलग भएर बस्नुभएको होइन?
हजुर।
यो भिडियोबाट तपाईँको श्रीमानलाई तपाईँले मिठा सन्देश केही दिनु छ मायाले भरिएको?
मायाले मैले भन्नुपर्दा म परदेशीको पीडा एकदमै बुझ्छु, किनकि हाम्रो लागि नै भनेर परिवारबाट छुटिएर बस्नुभएको। अनि परदेशमा जो जो हुनुहुन्छ उहाँहरूलाई हामीलाई भन्दा धेरै कठिन पर्छ, किनकि हामी त आफ्नो लालाबाला छ, छोराछोरीसँग मन भुल्छ। उहाँहरूले त ड्युटी टाइमभरि साहुको डर, अनि फेरि बेलुका घर आयो परिवारको चिन्ता है। अनि भिडियो कलमा देखिन्छ, पहिले त झन् भिडियो कल पनि हुन्थेन, तर हाम्रो पालामा चाहिँ आइसकेको थियो।
आइसकेको थियो। ओके।
हजुर, आइसकेको थियो। भिडियो कलमा देख्दाखेरि जुन हुन्छ नि पीडा, झन् धेरै याद आउने के, त्यहीँ हुनुहुन्छ जस्तो छुन नपाउने है।
अँ, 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 अँ,
अनि अहिले चाहिँ अब बानी भयो।
अँ,
अनि त्यस्तो लाग्छ। परदेशी हाम्रो जेठा बालजित राईलाई धेरै सम्झना।
के भन्न चाहनुहुन्छ? अँ, अँ,
हजुरलाई म चाहिँ धेरै धेरै मनबाट नै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो दुःखको दिन जाओस् भनेर सुखको खोजीमा चाहिँ परदेशमा हुनुहुन्छ।
अँ, अँ,
उहाँ चाहिँ बालजित राई हुनुहुन्छ, दोर्पा चिउरी डाँडा हो पहिली गाविस, अहिले चाहिँ रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 7 भएको छ।
अँ, हजुर, अँ,
हजुर, अनि उहाँलाई परदेशी जेठालाई मनैबाट धेरै सम्झेको छु भन्न चाहन्छु।
अँ। कहिलेकाहीँ गुनासो लाग्दैन श्रीमानसँग?
गुनासो त गर्न मन लागेर पनि सकिँदैन, किन भन्नुहुन्छ भने त्यो हाम्रै चाहनाको लागि, इच्छाको लागि उहाँ टाढा हुनुभएको हो, त्यसरी म बुझ्छु।
अँ, अँ, अँ,
र अहिलेसम्म उहाँलाई साथ पनि दिएको छु, मैले घर सम्हालेको छु, उहाँले परदेशमा दुःख गर्नुभएको छ।
तर यस्तो छ नि बहिनी, धेरै श्रीमतीहरू आफ्नो श्रीमान विदेशमा जाने बित्तिकै यतातिर चाहिँ विभिन्न सम्बन्ध बनाएर हिँड्ने, विभिन्न आचरण चाहिँ बदल्ने, त्यस्तो अवस्थामा नेपाली समाज चाहिँ वास्तवमा त्यो क्राइसिसमा चाहिँ क्या, रिलेसन सम्बन्धको क्राइसिसमा छ क्या नेपाली समाज।
हजुर हजुर,
कुनै श्रीमती विदेशमा गयो भने पनि श्रीमतीले पनि उतातिर अर्को नयाँ पुरुषसँग सम्बन्ध बनाउने, अनि नेपालमा छोराछोरी श्रीमानसँगको सम्बन्धबाट अलिक कतै न कतै अलग हुने, त्यो खालको यो क्राइसिसको अवस्थामा छ। भर्खरै मात्र एउटा त्यो अमेरिकामा भएको एकजना बहिनी र नेपालमा भएको एकजना भाइको जुन विवाह सम्बन्धमा चाहिँ एउटा कुनै पाकिस्तानी पुरुषको इन्ट्रीले चाहिँ सामाजिक सञ्जाल तताइरहेको अवस्था, यस्तो घटनाक्रमहरू चाहिँ वास्तवमा नेपाली समाजको लागि विष बनेको छ क्या।
हो हजुर हजुर, हो हजुर
फेरि तपाईँ चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन, तपाईँको मेरो श्रीमानसँग म एकदम खुसी छु भन्दै हुनुहुन्छ। यो खालको यो जुन कथा छ नि नेपाली समाजको, यो कथालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
हजुर
यो कथाभित्रको तपाईँ एउटा अपवाद हुनुहुन्छ होला कि आफ्नो श्रीमानको लागि yes I am happy with you and I am waiting for you होइन भनेर तपाईँ बसिरहनु भएको छ, के भन्नुहुन्छ यो परिस्थितिलाई?
हजुर हजुर हजुर। यस परिस्थितिलाई चाहिँ सर म के भन्न चाहन्छु भने कसैको पनि जोडी नछुटोस् भन्न चाहन्छु, किनकि त्यो जोडी छुट्नुमा पनि मेरो आफ्नो विचार त राख्नु पाइन्छ।
पक्कै पक्कै।
आफ्नो विचार राख्दाखेरि मैले के भन्छु भने त्यही बोलीमा कोही बोलीमा रस हुन्छ, कोही बोलीमा विष भनेर जुन यो सङलाई उदय सोताङ सायद उहाँले गाउनुभयो कि यदि मैले उहाँको नाम लिन गल्ती गरेँ भने माफ गर्नुहोला भन्न चाहन्छु।
हो, उदय सोताङ र मनिला सोताङ। हजुर।
र म कसरी यसरी अडिग भएर बस्नु सकेँ, मेरो श्रीमानको मायामा सम्झनामा मैले कसरी घर सम्हालेर बस्नु सकेँ भन्दाखेरि मैले यहाँ मिडिया मार्फत मेरो श्रीमानलाई हाई हाई त्यो राम्रो बनाउन खोजेको होइन कि दुईजना जीवन जिउने क्रममा सबैभन्दा बोली वचनै मिठो हुनुपर्दो रहेछ भन्न चाहन्छु। किनकि उहाँले अपशब्द नराम्रो शङ्काको घेराले कहिले पनि हेर्नु भएन। त्यो हेर्दाखेरि किनकि दुईजना एक आपसमा झगडा भइहाल्छ, अनि त्यो भएपछि माया घटेर जान्छ।
तपाईँले चाहिँ शङ्का गर्नुभयो कि भएन?
मैले गर्दिनँ, मैले पनि गर्दिनँ, विश्वास गर्छु, अनि घटेर जान्छ होइन। अनि त्यो भएको हुनाले कति सम्बन्धहरू बिग्रेर गएको छ। त्यो सम्बन्ध टिकाउनको लागि चाहिँ अलिकति श्रीमानले श्रीमतीलाई कस्तो व्यवहार गर्दा ऊ खुसी हुन्छ त होइन। हामी छोरी मान्छेको नेचर चाहिँ कस्तो हुन्छ भने मिठो बोल्दै पुगिहाल्यो। मलाई चाहिँ मेरो चाहिँ त्यस्तो लाग्छ है, मेरो चाहिँ भावना त्यस्तो छ, मिठो बोलिदिनु भए पुगिहाल्यो।
ओके
सम्पत्ति मात्रै भएर भएन, आखिरी त्यो दुईजनाको मन मिलेन भने त्यो सम्पत्ति केही होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके।
अनि चाहिँ त्यही मिठो शब्द मिठो बोलीमा माया हुन्छ, उहाँलाई त्यसरी त्यागेर अन्त मन जाँदै जाँदैन भनेको। हजुर, मेरो चाहिँ त्यो छ अनुभव होइन, विचार सबैजनालाई भन्न चाहन्छु।
है। श्रीमानले तपाईँलाई कहिले शङ्का गर्नु भएन?
गर्नुहुन्न, उहाँले एकदम विश्वास गर्नुहुन्छ, हजुर माया गर्नुहुन्छ एकदम।
माया गर्नुहुन्छ उहाँले तपाईँलाई?
उहाँको त्यो बोली मलाई सम्झाउने बोलीहरूकै शब्दहरूले अहिले म पब्लिक गर्दिनँ, त्यो हुन्छ नि श्रीमान श्रीमतीमा उहाँलाई अब गलत बाटोमा हिँड्ला कि भनेर सम्झाउने शब्दहरू हुन्छ नि, त्यो शब्दहरू भन्नुहुने बित्तिकै म हुरुक्कै भइहाल्छु।
ओके है, ल।
म उहाँलाई उहाँले यसरी चाहिँ मलाई केयर गर्नुभएको छ, मेरो लागि यति खातिर गर्नुभएको छ, मैले किन बाटो बिराउने भन्ने हुन्छ मलाई सधैँ मनमा।
ओके है।
हजुर।
तर तपाईँ राम्रै हुनुहुन्छ। अनि फेरि अब तपाईँको श्रीमान कोरियाको लाउरेनीहरूको पछाडि चाहिँ धेरै ह्यान्डसम हङ्क युवाहरू चाहिँ पछि लागेका हुन्छन् भन्ने पनि सुनिन्छ। तपाईँलाई प्रस्ताव गरेनन् कसैले?
अहिले यो सामाजिक सञ्जालको समय हो, त्यसैले आइरहन्छ इनबक्समा, तर म उहाँलाई हाई हेलो नमस्ते मात्रै फर्काउँछु।
आहा, आहा,
त्योभन्दा ज्यादा बोल्नुभयो भने उहाँहरूलाई अनान्दै छोडिदिन्छु म।
आहा,
ब्लक हाने भने पनि एक आपसमा रिस राग हुन्छ होइन, म्यासेज आइरहन्छ, त्यो नहेर्ने नछुने गर्छु म।
आहा, आहा, आहा।
अनि
फेरि तपाईँ त कलाकारहरूको चरित्रमा चाहिँ कता न कता मान्छेहरूले प्रश्न उठाउँछन् क्या, होइन?
हजुर हजुर
किनभने परिवार छोडेर कहीँ सो गर्न जानुपर्ने, महिनौ दिन हराउनु पर्ने, होइन?
हजुर
केही केही घटनाहरू पनि त्यस्तो देखिएको छ। यो लाइमलाइट अनि फेम, होइन, नेम फेमले चाहिँ उसलाई फेरि पनि मात दिएको हुन्छ।
हजुर
अनि उसलाई छुन चाहने, उसलाई अँगाल्न चाहने मानिसहरू वा महिलाहरूको चाहिँ भिड प्रशस्तै हुन्छ भन्छन्।
हजुर
जस्तै हाम्रो राजेशपाल राई दाई, उहाँ किङ, राइस किङकै कुराहरू पनि त्यसरी सुनिन्छ यता कता, होइन?
हजुर हजुर।
किनकि उहाँको पपुलारिटीले उहाँलाई मान्छेहरूले छुन खोज्छ, छुन खोज्दै गर्दाखेरि घरको परिवारमा चाहिँ त्यो हुन्छ नि, त्यो परिस्थिति भएको कता हामी देखिन्छ। तपाईँलाई त्यसरी कुनै कार्यक्रम आयोजक वा म्युजिक कम्पोजर, सङ्गीतकारहरूले ल आज चाहिँ तिमी र म दुईजना मात्रै बसेर म्युजिक कम्पोज गर्नुपर्छ है भनेर कसैले प्रस्ताव गरेको छैनन्?
कसैले पनि गर्नुभएको छैन। मलाई उल्टै यस्तो भन्नुहुन्छ, कति व्यवहारिक अनि कति मजाले बोल्नुभएको बहिनी भनेर भन्नुहुन्छ। मैले यो आफ्नो लागि त्यो आफैलाई फुर्काए जस्तो चाहिँ भयो होइन, तर त्यो चाहिँ भन्नुहुन्छ। मैले अब जति बोल्नुपर्ने त्यति मात्रै बोल्छु नि त म, जस्तो लाग्छ मलाई आफूलाई। अनि उहाँले त्यसो भन्नुहुन्छ।
ओके, डिआर अडुजी मेरो पनि साथी हुनुहुन्छ।
हजुर हजुर
उहाँ एकदमै इमान्दार राम्रो मान्छे। उहाँसँग तपाईँले काम गर्नुभएछ,
हजुर।
के भन्नुभयो उहाँले तपाईँको काम देखेर?
उहाँले राम्रो छ नाना, अरू पनि गीतहरू बनाउनुपर्छ, सङ्गीतलाई गीत सङ्गीतलाई माया गर्नुपर्छ भन्नुहुन्छ।
है?
हजुर
अब के छ त भावी योजना तपाईँको? राजनीतिमै आउने कि गीत सङ्गीतै गर्ने कि? अहिले त फेरि कोरियामा रहनुहुने नेपाली दाजुभाइको श्रीमती पनि अहिले चाहिँ जान पाउने अवस्था छ, जसलाई डिपेन्डेन्ट भाउजू पनि भनिँदो रहेछ, होइन?
हजुर हजुर हजुर।
के छ त्यो, केही छ योजना तपाईँको? अब केही नयाँ नयाँ प्रोजेक्ट आउँदैछ तपाईँको?
नयाँ प्रोजेक्ट भन्नाले यही हाम्रो एउटा भोजपुरको भाइले नाना एउटा गीत गाउनुपर्छ है भन्नुभएको छ। श्री कुमार राई हो उहाँ, उहाँले भन्नुभएको छ, त्यो गीत रेडी हुँदैछ। त्यस पश्चात चाहिँ अब माहौल अब चुनावकै छ, अलिअलि मैले साथ सहयोग मेरो ठाउँबाट गर्नुपर्छ, मैले प्रचार प्रसारमा साथ दिनेछु, समय निस्केको जति बचाउन सक्छु होइन। अब यही हाम्रो कर्तव्य पनि हो भनेर मैले अघि पनि भनिसकेँ होइन। राम्रो मान्छेलाई चुनेर अगाडि लान सक्यो भने होइन, उहाँले चाहिँ विशेष सहर बजारलाई भन्दा पनि गाउँघर अनि किसान मजदुरहरूलाई प्राथमिकतामा राख्नुभएको कारण धेरै सघाउन मन छ, किनकि त्यो किसानकै छोरी हो म, धेरै दुःख गरेर यहाँ अहिले आएको छु होइन।
ओके,
त्यसैले उहाँलाई संस्कृति पार्टीलाई चाहिँ एकदमै धेरै साथ सहयोग गर्न मन छ।
यामकला राईको लागि
हजुर।
हर्क साम्पाङ कस्ता व्यक्ति हुन्?
मेरो विचारमा उहाँ चाहिँ एकदमै भक्तिभाव बोकेको होइन, देशको सच्चा देशभक्त छोरा भन्न चाहन्छु, किनकि उहाँले आफ्नो स्वार्थको लागि अहिलेसम्म केही पनि हेर्नुभएको छैन। जुन जो जति काम गर्नुभयो आफै सँगसँगै खटेर गर्नुभएको छ, त्यत्रो भेलमा पानीमा होइन, अनि घाममा बिचरा पाइप डढाउने, तर त्यो पाइप डढाउन चाहिँ एकदमै गलत हो, त्यो पाप काम हो, किनकि उहाँहरूले पनि त्यो पानीलाई चाहिँ पिउनुहुन्छ नि त। पानी भनेको हामी मरेर जाने बेलामा पनि हामी एक चम्चा पानी हाम्रो मुखमा पऱ्यो भने सहजै हामी प्राणलाई त्याग्न सक्छौँ अरे कि। त्यस्तो चिजलाई चाहिँ उहाँहरूले बुझेर अरू कुरामा विरोध गर्नुभए तापनि त्यो पानीलाई चाहिँ त्यसरी नगरिदिनु भएको भए राम्रो, अनि त्यसरी भन्न चाहन्छु। देशभक्त छोरा हो।
हजुर, तपाईँले बालेन शाहको बारेमा केही भन्नुभयो, बालेन शाहको कुरालाई हामीले चर्चा नगरौँ। अन्तिममा तपाईँले भन्नुपर्ने वा तपाईँका दर्शकलाई बताउनु पर्ने केही कुरा छ?
अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भने, होला मैले बोलेको शब्दहरूले हजुरहरूको मन दुख्यो होला होइन, आफ्नो रुचि हो, आफ्नो आफ्नो हक अधिकार हो होइन। अहिले माहौल यस्तो छ कि जुन प्रतिनिधि सभामा जानुहुँदैछ, जुन जानुहुने व्यक्ति चाहिँ एकदमै देशको लागि, आफ्नो गाउँको लागि, आफ्नो जिल्लाको लागि केही गर्छु भनेर निकै नै आफ्नो होइन व्यक्तिगत कुराहरूलाई त्यागेर अगाडि बढ्न सक्ने व्यक्तिलाई भोट दिनुहोला। अनि जो जति परदेशमा हुनुहुन्छ सम्पूर्ण परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट मेरो नमस्कार अनि धेरै सम्झेको छु। आफ्नो आफ्नो घरमा मम्मी बाबाको साथमा मोबाइलहरू हुँदैन, चुनाव चिन्ह माटो भनेर हजुरहरूले बुझाइदिनु होला। अरू यो पार्टी ऊ पार्टी उस्तो नराम्रो म भन्न चाहदिनँ, आफ्नो आफ्नो इच्छाको कुरा हो होइन। अनि हक अधिकार हो है, हाम्रो पनि कर्तव्य हो है भन्न चाहन्छु। जाँदा जाँदै सबै म त भोट लाउँदिनँ भनेर नबसिदिनु होला होइन। राम्रो मान्छेलाई चुनेर हामी अगाडि ठाउँमा पुर्याउन सक्यो भने, हाम्रो देशमा केही विकास भयो भने हाम्रो बालबच्चाको लागि, हाम्रो जीवन त अब यसै आधाउधी गइसक्यो है परदेशमा होइन, परदेशमै बित्यो।
पक्कै पनि, पक्कै पनि।
हामीले घरमा एक्लै जीवन चलाउनु पर्दाको पीडा त हामीलाई थाहा छ कति। अनि अब हाम्रो छोराछोरीले चाहिँ नेपालमै बसेर केही धेरै पनि चाहिएन, मरेर लानु केही छैन, बालबच्चा पढाउन, आफ्नो हातमुख जोड्न सक्ने अवस्था हर्क साम्पाङको संस्कृति पार्टीले चाहिँ गर्न सक्छ है भन्ने भित्री आत्मादेखि नै मैले विश्वास लिएको छु। हजुरहरूले पनि यसरी नै बुझिदिनु होला भन्न चाहन्छु।
Thank you महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, धन्यवाद।